नमस्कार तपाईहरु सबैजनालाई। अहिले म किर्तिपुर रिङ रोडमा छु, फर्स्ट ट्रिपमा जाँदैछु गाडी निकालेर। सबैजना सन्चै हुनुहुन्छ होला है, म पनि एकदम ठिकै छु। मेरो फर्स्ट ट्रिप चाहिँ सुन्धारा लागेको छ। सो जाँदै गर्दा एउटा चाहिँ के भनौँ कि भनेर धेरै साथीहरूलाई चाहिँ यो ट्याक्सी चलाएर देख्दा चाहिँ दिनभरि चलायो कमायो साहुलाई दियो अनि महिनाभरि तलब आउँछ होला भन्ने सोच गर्नु हुँदो रहेछ। धेरैले त्यही सोच्नु हुँदो रहेछ होइन। त्यो विषयमा अलिकति खुल्दुली मेटाइदिउँ भनेर। ट्याक्सी भनेको अब दिनभरि कमायो साहुलाई दिएर महिनाभरि पैसा लिने होइन, तलब हुँदैन। कोही कोहीले पहिला पहिला चाहिँ महिनाको 3000 2500 दिन्थ्यो, अहिले कोही कोहीले मात्रै दिन्थ्यो, न त दिँदैन अहिले। त्यही हो, न त कमायो दिनभरि काम गर्यो साहुलाई 3500 2000 1500 ट्याक्सीको हेरी हेरी हुन्छ भाडा, त्यही तिर्यो। दिनभरि काम गर्ने साहुलाई अब नयाँ इभी ट्याक्सीको भाडा 3500 3000 4000सम्म छ। पेट्रोल ट्याक्सीको भाडा अब टुयान चलाउनेले 1200-1200 दिन्छ, सिङ्गल चलाउनेले 1500 1700 2000सम्म दिन्छ, कहिले 2400सम्म दिन्छन् भन्छन् है। त्यही भाडा दिने, तेल आफैले हाल्नुपर्छ, सबै खर्च आफैले बिहोर्नुपर्छ। साहुलाई जतिकोमा ल्याएको छ साहुको गाडी त्यति भाडा दिनैपर्छ बाटोमा निकालेपछि। त्यही हो, गाह्रो छ है साथीहरू। तलब सलब हुँदैन, भाडामा हो ट्याक्सी भनेको, भाडामा लिने, भाडा तिर्ने, कमाउने, साहुलाई पनि दिनुपर्छ, तेल पनि हाल्नुपर्छ, इन्ड्राइभरलाई चार्ज तिर्नुपर्छ, त्यही हो है। ल मेरो चाहिँ यहाँ अगाडि छ मान्छे, यहाँ लिएर अब सुन्धारा काठमाडौँ मल जाँदैछु कि। अहिले ठ्याक्कै आइपुगेँ म एकै टिप लिएर काठमाडौँ मल सुन्धारा। अब अर्को टिप गर्नु पऱ्यो यतैतिरबाट है। अनि मैले अघि हाम्रो भाइ भ्लगर भाइ ट्याक्सी भ्लगर काभ्रेली भ्लगलाई मैले अघि भेटेको थिएँ टेकुतिर, कुरा गर्न पाइएन, ऊ रित्तै थियो क्यारे। म यहाँ फेरि प्यासेन्जर लिएर आइरहेको थिएँ, भाइले गाडी रोकिरहेको थियो। भाइ अब यसो भेटघाट गरौँ भने सोध्थ्यो होला, मेरो गाडीमा प्यासेन्जर थियो भाइ, सरी है, अब नेक्स्ट टाइम भेटौँला, के गर्ने, यस्तै हो। अब आफ्नो काममा व्यस्तता हुन्छ, के गर्ने, एकदम बिजी। ल म न्यु रोडतिर छिरेँ, मार्केटतिर है, न्यु रोड। ओहो हो मान्छे, जाउँ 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 जाउँ, हेर मान्छे कति बाटो काट्ने हैट। अब कता टिप लाग्छ अब यताबाट हेरौँ, राम्रो टिप गरौँ। टिप छैन आजभोलि, अलिक कम कम छ, मिलाएर गर्नुपर्छ। अहिलेको त 375 देखाएको थियो, 400 रुपियाँ दिनुभयो। ल न्यु रोड यता सुन्धारा छेउबाट टिप लाग्यो साथी, भक्तपुर राधे राधे 700को सुन्धारा होटल प्रेसिडेन्टबाट। अब भक्तपुर लाग्यो। अब यहाँ बसेर नि काम छैन साथी हो है, अब यहाँ टिप छैन, यो 32 डिग्री घाम लागिरहेको छ काठमाडौँमै। यहाँ घाममा बसिरहनुभन्दा उता जाने, उताबाट फेरि उताकै टिप भेट्यो भने त राम्रै भेट्छ। त्यही भएर भक्तपुर गएँ है। भक्तपुर उतै पुग्नु पर्दैन, राधे भनेपछि अहिले गएर मध्यपुर ठिमी छेउतिर। ल अब हिँड्ने है। कति साथीले ट्याक्सी ठिकै मारुति भ्यान ठिक भन्नुभएको थियो, अब भ्यान भने भ्यानै भइहाल्यो, ट्याक्सी भने ट्याक्सी, ट्याक्सी जस्तो त अरू केही पनि हुँदै हुँदैन नि, ट्याक्सी भने ट्याक्सी नै भइहाल्यो नि। काम गर्न मजा होइन, सहज आरामदायी त ट्याक्सी नै हो नि। भ्यानमा त मरिमरि कुद्नुपर्छ यार, गाह्रो छ गाह्रो छ, माइक्रो भ्यान त गाह्रो छ, दुःख धेरै गर्नुपर्छ, लोकलमा कम त गाह्रो छ। ल सुन्धारा मार्केट है। घाम यति चर्केखेर धरहराको होटेल लाइनभित्र हो क्या, मान्छे त्यहीँ रहेछ, त्यहाँबाट लिएर जानु पर्यो भक्तपुरतिर। अनि हिजो हाम्रो सुजित तामाङ भ्लग ट्याक्सी भ्लगर, उहाँको पनि सबले भिडियो हेर्नुहुन्छ होला होइन। उहाँसँग धेरै बेर हिजो 1 घन्टा जति होला कुराकानी भयो उहाँसँग है, यही ट्याक्सी बारेमा यताउति होइन, रमाइलो कुराकानी भएको थियो। अहिले काभ्रेली भ्लग हाम्रो भाइले पनि भेट भएको थियो, अब देखेको थिएँ झलक्क, अब यहाँ बिजी भएर बोल्न पाइएन, अब के गर्ने यस्तै हो। अब नेक्स्ट टाइम भाइले त अल्टो किनेको क्या अरे 27 लाख कतिमा, आफैले लिइरहेछ आफैले चलाइरहेछ। ल ठ्याक्कै सुन्धारा धरहरा फेरितिर पुगिहालेँ, मान्छे लिएर जानु पऱ्यो है। ल भक्तपुर राधे राधेतिर छु, टिप लिएर अघिको टिप यतै लिएर आएको 700को, अनि फेरि अर्को टिप 750को टिप लगाएर दरबार मार्ग लिनु जाँदैछु है। अहिले तुफान जानु पऱ्यो, कति टाइम लाग्छ भनेर भनिरहेको छ, फोन आइसक्यो, लाग्छ 4 मिनट जति भनिरहेको थियो। तुफान जाउँ, 750 टिप है, खाली फर्किनु परेन, फटाफट जानु पऱ्यो।
धेरै पछि आयो यता भक्तपुर फेरि। अहिले म नक्सालतिर छु। भक्तपुरबाट दरबार मार्ग, दरबार मार्गबाट चाहिँ बालुवाटार टिप लगाएको थियो। फेरि बालुवाटार रसियन एम्बेसीबाट फेरि काठमाडौँ सुन्धारा मल 400को राम्रो टिप लगायो कम्फर्टमा, त्यो लिन जाँदैछु है त। ल भर्खरै एक्सिडेन्ट भएको केटा हो, ठ्याक्कै मेरो आँखा अगाडि स्कर्पियो अगाडि टच भएछ, बाइक उटाङटाङ लगाइहाल्यो, उटाङटाङ बाइक त के गर्नु, तानो पऱ्यो बाइक त यार, त्यत्तेरिका। पहेँलो पहेँलो लाउने चाहिँ ड्राइभर हो स्कर्पियोको। अहिले म बबरमहलतिर छु है। खाजा खाजा खाएर चाहिँ यसो ठमेलबाट जिल्ला अदालत बबरमहलको टिप लिएर आइयो। अनि फेरि आउने बित्तिकै अर्को टिप लगाइसकेको छ यहाँ माइतीघर मण्डलाबाट कलङ्की शिवचटार, त्यो थापथली जानेपट्टि छ अरे। हेर हेर पेलेको लो मार्ने यसले के गर्नु भए, त्यहाँ थापथली बस स्ट्यान्डमा छ अरे मान्छे, त्यहाँ लिएर जानु पऱ्यो है। पानी परिरहेको छ, फटाफट टिप लगाइरहेको छ आज। आज ठुल्ठुलो टिप पनि गयो दुई तिनवटा, ठिकै भएर अहिलेसम्म। हिजो चाहिँ कम्पनी घाटामा हो है, हिजो त कमाइ समाइ भएन, के गर्ने। हेर पुलिस गाडी यहाँ कति कति निर्दोष छन्, कति के छन्, अब यस्तै अब फसिन्छ परिन्छ के गर्ने। यहाँ ट्राफिक लाइटको एकदम ख्याल गर्नुपर्छ है साथी हो, डेन्जर हो यता त्यो एरिया त। अनि हरियो बोलिरहेको छ, यहाँ पनि हरियोबाट कटी। ल कता त पुगिन्छ, अब भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोस्। हेर रे हेर बस कुदाएको यिनीहरूले मार्छ मान्छे मारे यिनीहरूले हो कि हेर त कति हतार भाइ, जाम यस्तै हो है के गर्ने। अहिले कलङ्की शिवचटारतिर आइपुग्यो अहिलेको टिप लिएर। अब यताबाट कता टिप लाग्छ, टिप त आइरहेछ, एसेट भइरहेको छैन। ल अब चाहिँ अलि अँध्यारो अँध्यारो भिडियो आउँछ होला साथी, बेलुका 4 बजिसक्यो, अब भिडियो लिन भ्याउँदैन, दौडै दौडेछु, जाम यताउता त्यही त हो नि है। यसो कलङ्कीतिर झर्दै थिएँ, कलङ्की चोकतिर, त्यहाँ बाबा पेट्रोल पम्पबाट गौशाला 600को टिप लगाएँ, अब त्यतै जाँदैछु है। अहिले चाहिँ गोपीकृष्णतिर छु, चलचित्र विकास बोर्डको अफिस यही गेटभित्र हो। गौशाला गएको थिएँ अहिले टिप लिएर, त्यो टिप लिएर फेरि अफलाइन टिप एउटा चाहिँ राम्रो टिप भेटियो यता गोपीकृष्णभित्रतिर, अनि यता लिएर आइयो। बाढी आएर हजुर पानी परेको छ उता उता पारीतिर। ल अब एउटा टिप खोजौँ यतैतिर, यतैतिर अर्को टिप खोजेर चाहिँ अब ठमेल सेमेल कता पुगिन्छ है त, अर्को टिप हान्नु पऱ्यो साथी हो, यस्तै हो। फाइनली साथीहरू अहिले बेलुकाको 9 बज्यो, अहिले म घर जाँदैछु। गाडीको ब्याट्री पर्सेन्ट 40% छ, गाडी 103 किलोमिटर गाडी गुड्यो। अब आजको इन्कम भन्ने पनि बल्ल बल्ल 5500 कमाइयो। अब 5500 कमाउँदा बल्ल बल्ल आफूलाई त्यही 1000 1200 कति 1100 1200 हुन्छ, 1200 जति हुँदो रहेछ सबै खर्च कटाएर, भाडा 3300 अनि ड्राइभरले चार्ज तिरेर, अनि बिहान बेलुका अब पठाउमा जानुपर्छ घर होइन। अब बेलुका 9 बजी अब पब्लिक गाडी पाउँदैन, 100 100 रुपियाँ खर्च भइहाल्छ होइन। सबै खर्च कटाएर 5500 कमाउँदाखेरि जम्मा 1200 हुन्छ। के गर्नु, 11 घन्टा ड्युटी गरेँ, बिहान 10 बजे निक्लिएको, अहिले बेलुका 9 बजी ठ्याक्कै 11 घन्टा ड्युटी हान्यो। आज चाहिँ 1200 पनि भयो। हिजो त यार अब घाटा लाग्यो भने उल्टै गोजीबाट थपेँ। दिउँसो 2 घन्टा पर्सनल कामले गएको थिएँ, 2 घन्टा काम गर्न पाइएन। बेलुका फेरि टिपै नलाग्दै तनाव। हिजो त उल्टै गोजीबाट भाडा नपुगेर अब गोजीबाट उल्टै 1000 रुपियाँ दिएँ साहुलाई। अब इन्ड्राइभर चार्जको त कुरा छोडिदिउँ अझ 400 रुपियाँ गोजीबाट उल्टै 1000 रुपियाँ हालिदिएको भाडामा। आज चाहिँ गोजीबाट हाल्नु परेन, 1200 जति आफूले भयो। यस्तै हो केटा हो कमाइ। अब अक्सिजन भएर हो एउटा कुरो, र एउटा कुरो चाहिँ मैले सधैँ भनिरहेको कुरो भाडा रेट घटाएर खतम पारेको छ कि 12 किलोमिटर गएको त 420 रुपियाँ आउँछ। धन्न आज मैले एउटा त्यो फर्स्टमा दुई तिनवटा टिप गरेको थिएँ 700 700को, त्यो टिप गरेँ भएर मात्र हो, नत्र त आज पनि पैसा कमाउनु कहाँ सक्थ्यो र, गाह्रै पर्थ्यो। त्यही हो। अनि कति साथीहरूले भन्नुहुन्छ ए पाँच के अरे 5500 कमाएर जम्मा 1200, त्योभन्दा त बरु के अरे पेट्रोल ट्याक्सी चलायो भए त अलिक धेरै हुन्थ्यो होला भन्नु ठान्नुहुन्छ कि। त्यस्तो होइन कि उयो हो कि हिसाब किताब उस्तै हो, बराबर हुन्छ। तपाईँ आफै सोध्नु न होइन, पेट्रोल गाडी चलाउँदाखेरि 1700 भाडा, अब 5500 कमाउँदाखेरि 1500 तेल खाइहाल्छ, कुरो त्यही होइन। 32-3300, अनि इनड्राइभरलाई तिर्नु परेन, खानु परेन, कुरो एउटै हो कि उस्तै हो। यो 32-3300 इभी ट्याक्सी भाडा र अब त्यो वान एन्ड चलाउँदाखेरि हामीले अल्टो हुन्डै चलाउँदाखेरि 1700 भाडा उयो बराबर उस्तै हो। त्यसले यसमा तेल हाल्नु पर्दैन, भाडा महँगो भयो, त्यसमा तेल हाल्नुपर्छ, भाडा सस्तो भयो, उस्तै हिसाब किताब गर्दा उस्तै हो कि। अब यही हो कि अर्को गाडी चलाउन अलिकति गाह्रो छ, त्यही हो। कमाइ भएला सिजनमा चाहिँ राम्रो हुन्छ। अब सिजन त अब यही अब भदौ आधा आधा भएपछि ठिक हुन्छ, त्यही हो। तर आफ्नो गाडी हुन्ला अब 5000 कहीँ पनि जाँदैन, खट्नु भयो नि आजभोलि पनि राम्रै हुन्छ नहुन्छ होइन, त्यही हो। अब अर्को चलाउनै गाह्रो परिरहेछ, कहिलेकाहीँ गोजीबाट हाल्नु परिरहेछ। त्यही इभी ट्याक्सी चलाएदेखि हिजो चाहिँ गोजीबाट हालिदियो, त्यही हो। अब के गर्नु, अब सधैँ गोजीबाट त हाल्ने कुरो हुँदैन, 2-3 दिनसम्म त हालेला आफ्नो ठाउँमा छ, त सधैँ त्यसरी हाल्ने कुरो हुँदैन, त्यसरी हाल्नुपर्ने, गाडी चाहिँ छोडिन्छ बसिन्छ, त्यही हो। खटाइ चाहिँ एकदम दुःख गर्नुपर्ने छ, 11-12 घन्टा काम नगरी हुँदैन साथी, यस्तै हो। दिउँसो त दुईवटा इन्डियन बोकेको थिएँ, मान्छेले रिस उठेर यार, इन्डियन आइसी पैसा दिएन मलाई उता रिस उठ्थ्यो भनेको यार, हो कि भन्नु न। हाम्रो देशको पैसा नचल्ने तिनीहरू देशमा गाडी तिनीहरू देशमा छिराउन नपाउने मुला, अनि तिनीहरूको देशको गाडी यहाँ आउनु पाउने, मजाले काम गर्न पाउने, अनि हाम्रो पैसा नचल्ने तिनीहरूको पैसा त हामीले चलाउनु पर्ने। ल चल्यो ठिक छ, जहाँ पायो त्यहीँ लिँदैन भने फेरि ल मैले त्यसमा पैसा लिएँ साथीभाइलाई ल त आइसी राख्न ले मलाई नेपाली भनेर कसैले दिनेवाला छैन, पसलमा त्यस्तै ल्याङल्याङ गर्छ, बल्ल बल्ल त्यो फलफुल बेच्ने धोती इन्डियनहरू र अनि खाजा खाने चिने ठाउँमा मात्र लिन्छ त्यो आइसी, नत्र लिँदैन कि। मलाई त्यो रिस उठ्छ, नमजा लाग्छ, हो कि भन्नु न। देशका लिडरहरू गतिलो नभएपछि यस्तै हो, आफ्नो देशलाई नि कङ्गाल बनायो, जनतालाई नि कङ्गाल बनायो, के गर्नु। हाम्रो देशको चाहिँ अन्त कहीँ केही नचल्ने र अर्का देशको चाहिँ जे पनि चलाउनु पर्यो, हो कि होइन भन्नु न। अनि रिस उठ्दैन। ठ्याक्कै म अहिले कलङ्की खसी बजार भाटभटेनीको अगाडि आइपुग्यो, अब गाडी राख्ने यतैभित्र हो। अनि आजको भ्लग कस्तो लाग्यो? झन्डै ट्राफिकले समायो, मलाई थाहा थियो चेकिङ हुन्छ भनेर चाहिँ, तर छैन होला भने झन्डै म भिडियो गर्दा आएर झन्डै समाएको मापा चेकिङ। मलाई एउटा कुरो मन नपर्ने नेपालमा है, यो ट्राफिकहरूको है, अब चेकिङ गर्नुपर्छ, त्यो दुर्घटना हुन्छ भनेर पनि चेकिङ गर्ने हाम्रै लागि हुन चाहिँ, तर अनि लुकी लुकी यसरी अनि त्यो टर्निङमा है त्यसरी बस्नु भएन क्या। जस्तो अहिले टर्निङ भइरहेको म गाडी चलाएर भिडियो गर्दा आइरहेको थिएँ, म त बिस्तार थिएँ, अब कोही चाहिँ रन्केर आइरहेको हुन्छ, ट्राफिक त्यहीँ चाहिँ लुकिरहेको, अनि त्यहाँ दुर्घटना त त्यत्तिकै हुने भयो नि होइन। त्यसरी नबस्नु भन्छु कि म, देख्ने ठाउँमा बसौँ, बरु टाढा टाढा पनि छरेर बसौँ, बरु भाग्यो भने त्यहाँ समाउला आफ्नो ठाउँमा छ होइन, तर यो टर्निङमा एकान्तमा चाहिँ नबसौँ भन्न चाहन्छु कि। अब कतिपय चाहिँ मैले मेरो आँखाले देखिरहेको छु होइन, देखिरहेको छु, अब तपाईँहरूले पनि देखिरहनु भएको छ धेरै होइन। यस्तै ठाउँमा बस्दा नदेखिने ठाउँमा च्याप्प समाउँछ, बिना गल्ती पनि समाउँछ र गल्तीमा पनि समाइन्छ, अनि पैसा लिइरहन्छ क्या, 100 200 त्यही हो कि। ट्राफिकलाई पनि गाह्रै छ, के गर्ने अब, त्यही हो, 20-22 हजार काम गर्नुपर्छ, फ्यामिली पाल्नुपर्छ, गाह्रो छ। त्यही भएर यिनीहरू पनि घुस खानु पर्ने बाध्यता पनि छ कि। अब के गर्ने त, अब खान त नहुने, घुस खान्न भनेर कसम खान्छ, यत्र नखानु। पस्ता नेता प्रधानमन्त्री राष्ट्रपति सबले त घुस खान्छ, जब उनीहरू चाहिँ सानो कर्मचारी, उनीहरूलाई कति गाह्रो छ होइन। देशमा यत्रो भ्रष्टाचारीहरू छ हेर, केही गर्न सकेन, के गर्ने। ल साथीहरू, अब ठ्याक्कै ग्यारेज पुगेँ, गाडी राखेर अब घरतिर लागिन्छ। ल अब अर्को दिन अर्को भ्लगमा, न्यू डे न्यू भ्लगमा भेट्छौँ हामी। सोधपुछ केही छ भने कमेन्ट गर्नुहोस्, भ्याएसम्म रिप्लाई दिउँला है त। ल यति भन्दै भ्लगलाई यहीँ इन्ड गरेँ।